भक्तजनहरूको आगमन भएको हामी यहाँ देख्न सक्छौँ। यहाँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र कार्यक्रम उद्घोषक, यस कार्यक्रमको कार्यक्रम उद्घोषक म दीप काफ्लेको तर्फबाट पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
सागर
यस कार्यक्रममा आजबाट भोलिदेखि यस कार्यक्रममा कथावाचक वाचिकाहरूको कथा श्रवण गर्न यहाँहरूले पाउनुहुनेछ।
सागरजी एकचोटि
श्रावणको 1 गतेदेखि श्रावणको 32 गतेसम्म यस कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
दिदीबहिनी
यस कार्यक्रममा सुप्रसिद्ध कथावाचिका भागवत मञ्जरी राधिका दासी माताजीको आगमन रहनेछ।
र
अन्तर्राष्ट्रिय कथा वाचिका परम पूज्य देवी प्रतिभाजीको आगमन रहनेछ।
धारा समूह अगाडि धारा महिला समूह
वाचन प्रमुख पण्डित श्री दीनबन्धु पोखरेल महाराजजीको आगमन रहनेछ। यस कार्यक्रममा श्रीमती देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यूको आगमन रहनेछ।
स्टेज होइन, स्टेज पछाडि बस्नु
यस कार्यक्रममा श्री राम कथा तपाईँहरूलाई श्रवण गराउनको लागि देवी चन्द्रकला सखीज्यूको आगमन रहनेछ।
स्टेज
यतिका धेरै कथावाचक वाचिकाहरू एउटै मञ्चमा, एउटै मजेरीमा, एउटै छाताभित्र रहेर यो कथा श्रवणहरू हजुरले गर्न पाउनुहुनेछ। र यहाँ देशैभरिबाट लाखौँ दर्शकबिनहरूको, लाखौँ भक्तजनको आगमन, नेपालबाट मात्र नभइकन भारतबाट पनि लाखौँ दर्शकहरूको, लाखौँ भक्तजनको आगमन रहने हामीले जानकारी प्राप्त गरेका छौँ।
राम मन्दिरबाट यसै असल छिमेकी समूह
यहाँहरू सबैजना यस ऐतिहासिक कार्यक्रममा यहाँहरू पनि जुट्नुहोला, यहाँहरू पनि कोही पनि नछुट्नुहोला र सबैजना हर हर महादेव, घर घर महादेव, मन मन महादेव भन्दै यहाँहरू सबैजना ऐतिहासिक कार्यमा आई पुण्य लिनुहुनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
यसै गरी
देखिरहेका छौँ श्रद्धालु भक्तजनहरू, यहाँ लाखौँ भक्तजनहरू विभिन्न समूहबाट, विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै यहाँ बाजा समूह, यहाँ महिला बाजा समूह देख्न सक्छौँ।
झन्डा
विभिन्न धर्म, विभिन्न मन्दिर मठहरूबाट, विभिन्न धार्मिक सङ्घ संस्थाबाट यहाँ उल्लासमय उपस्थित यहाँ देख्न सक्छौँ।
सेवा
यहाँहरू सबैलाई यो दृश्य हेरेर पनि हजुरले आकलन गर्न सक्नुहुनेछ कति मान्छे उपस्थित हुनुभएको छ, कति दर्शकबिनहरू, कति भक्तजन उपस्थित हुनुभएको छ भनेर यहाँहरूले यो दृश्य मार्फत पनि देख्न सक्नुहुनेछ।
सबै विशेष राष्ट्रिय झन्डा लेखेको झन्डा बजरङ्गबली ओम लेखेको जति पनि झन्डा दिदीबहिनीहरूलाई
र एकैछिनमा समुद्घाटन, यस कलश यात्राको समुद्घाटन हुनेछ र यस पश्चात भने यो काठमाडौँको विभिन्न क्षेत्रमा परिक्रमा गरी शोभा कलश यात्रा फेरि पुनः यसै ठाउँमा आएर समापन हुनेछ।
स्वयंसेवक
भोलि 1 गतेदेखि, भोलि 1 गते भने बृहत रूपमा समुद्घाटन हुनेछ यस कार्यक्रमको।
राष्ट्रिय सेवा दल
आदरणीय श्रद्धालु भक्तजनहरू।
जति पनि सङ्घ संस्थाहरू आज
नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, जलेस्मिन् सन्निधिं कुरु। नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय सनातनाय जलाधिनाथाय नमो नमस्ते, जलाधिनाथाय नमो नमस्ते। पाशपाणे नमस्तुभ्यं पद्मिनी जीवनायका यावत् कर्म समाप्तिः स्यात् तावत् त्वं सुस्थिरो भव, तावत् त्वं सुस्थिरो भव। काम्यै झियते धीति सारस्वती माहिप्यसरोति एतात्ये अग्न्ये नाम निदेवेभ्यो मा सुकृतं ब्रूतात्। वरुण अधिपति देवताहरूको पशुपतिनाथ भगवानको भव्य दिव्य विशाल कलश यात्राको।
आदरणीय सदस्य भक्तजन, ऐतिहासिक पशुपति कोटिहोम 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ आफैमा एउटा अद्वितीय, ऐतिहासिक, अतुलनीय, नभूत न भविष्य यत्रो विशिष्ट अनुष्ठान गर्न सकिएला या नसकिएला, यो हिम्मत, साहस र सबै सारा नेपाली विश्ववासीलाई जोड्नका निम्ति हाम्रो।
जय श्री राधे। दर्शकवृन्द नमस्कार। हामी पशुपति हंस मण्डपको परिसरबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएका छौँ। 2081 साल असार 31 गते महान कलश यात्राको समयमा छौँ। हामी सन्ध्यामा हजुरहरूलाई देखाइरहेको छौँ। यो कलश यात्रा भइरहेको छ। हामी पशुपतिको गेटमै छौँ र भोलिदेखि विशेष कार्यक्रम अर्थात् श्रीमद्भागवत महापुराण 2081 साल साउन 1 गतेदेखि 32 गतेसम्म हुनेछ र यो दिव्य लाभ हजुरहरू पनि लिन सक्नुहुन्छ। श्रीमद्भागवत महापुराण पुरुषोत्तम भगवान श्रीकृष्ण स्वयं आफै चाहिँ भागवतमा बस्नुहुन्छ, त्यसैले उहाँको वाणी र श्रीमद्भागवत रसपान गर्नुलाई यहाँलाई सबैलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। जय श्री राधे।